कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका केही चर्चाहरूलाई लिएर नित्य निरन्तर हामी श्रवण गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ र त्यही क्रममा आज चतुर्थ स्कन्धका यी दिव्य चरित्रहरू हामी श्रवण गर्दै अगाडि बढिरहेका छौँ। पृथु महाराजले गाई रूपी पृथ्वीलाई दोहन गर्ने विचार गर्नु। अब दोहन गर्ने, तर कसले के दुने, के दोहन गर्ने त? त्यो अनुरूप सबैलाई बताउनु भयो र बताएर आज स्वयं पृथु महाराजले स्वयम्भू मनुलाई बाछो बनाउनु भयो अनि हातरूपी पात्रमा सम्पूर्ण औषधिहरू, धान्यहरू, धान्यादि औषधिहरू भनेको अन्न आदि दोहन गर्नुभयो, जसले प्रजाहरूलाई सुख होस्, शान्ति होस्, आनन्द होस्, उनीहरूको जीवन यापन गर्न मिलोस् भनेर धान्यादि दोहन गर्नुभयो। र त्यस्तै अरूद्वारा पनि ऋषिहरूद्वारा पृथ्वी बृहस्पतिलाई बाछो बनाउनु भयो अनि बृहस्पतिलाई बाछो बनाए र इन्द्रिय रूपी पात्रमा वेद रूपी दुधलाई दोहन गर्नुभयो, ज्ञान रूपी दुधलाई दोहन गर्नुभयो। सबैलाई भनेको ज्ञान होस्, परिपूर्ण भएर जाओस्, सबैलाई बाँड्न सकौँ ज्ञान, वेद होस्, अर्थात् भनेको वेद रूपी ज्ञानहरू, शास्त्र रूपी ज्ञानहरूलाई आज बृहस्पतिलाई बाछो बनाएर ऋषिहरूले दोहन गर्नुभयो। अनि देवताहरूले इन्द्रलाई बाछो बनाउनु भयो र बाछो बनाएर सुवर्णको पात्रमा अमृतलाई दोहन गर्नुभयो। अजर अमर हुने देवताहरू भनेको कहिल्यै ननासिने भनेर आज अमृत रूपी दुधलाई दोहन गर्नुभयो। दैत्यहरूले प्रहलादलाई बाछो बनाए र प्रहलादलाई बाछो बनाएर फलाम रूपी पात्रमा मदिरालाई दोहन गरे, जसलाई भनेको जेको आवश्यकता छ त्यो आवश्यकता अनुसारको भनेको दोहन गर्न थाल्यो उनीहरू। यसरी दोहन गर्दै गए। मैत्रेय मुनि विदुरजीलाई भन्नुहुन्छ, प्रति मन्वन्तरम प्राय प्रहलाद बहुवीरे। यसरी प्रहलादलाई बाछो बनाएर उनीहरूले मदिरालाई दोहन गरेर उनीहरूले राखे। त्यस्तै गन्धर्वहरूमा विश्वावसुलाई बाछो बनाए र कमलको पात्रमा, कमलरूपी पात्रमा भनेको गान विद्यालाई भनेको गायन विद्यालाई उनीहरूले दोहन गरे, उनीहरूको कलालाई त्यो रूपमा भनेको उनीहरूले दोहन गर्न थाले। त्यस्तै भनेको पितृहरूले अर्यमालाई बाछो बनाए अनि अर्यमालाई बाछो बनाएर माटाको पात्रमा उनीहरूले भनेको कव्य रूपी दुधलाई भनेको दोहन गरे, जसमा भनेको उनीहरू तृप्ति हुने, उनीहरूलाई भनेको तृप्त प्राप्त हुने ती कुरामा भनेको कव्य दोहन गरे उनीहरूले। त्यस्तै भविष्य आदिको परिपूर्ण गर्नको लागि त्यो पितृहरूले माटाको पात्रमा, र त्यसैले गर्दाखेरि आज यज्ञ गर्दाखेरि, श्राद्ध आदि कर्म गर्दाखेरि माटाको पात्रमा दिएको जुन जल छ, जुन पानी छ, जुन तर्पण छ, यो अत्यन्त शुद्ध मानिएको छ। त्यसैले गर्दाखेरि अन्त्येष्टि कर्महरू गर्दाखेरि पनि माटाका पात्रामा लगाएर त्यसमा दिने चलन रहेको छ। र यसरी अलग अलग जे जे चाहिएको छ ती कुराहरू भनेको सबै दोहन गर्न थाले। त्यस्तै सिद्धहरूले कपिललाई बाछो बनाए अनि आकाशरूपी पात्रमा अणिमादि गरेका अष्टसिद्धिहरूलाई, ती अष्टसिद्धिहरूलाई उनीहरूले दोहन गरे। र त्यस्तै भनेको पिशाचहरूले रुद्रलाई बाछा बनाए अनि रुद्रलाई बाछा बनाएर खप्परमा अर्थात् भनेको खोपडीमा, त्यो खोपडीमा उनीहरूले भनेको रक्तलाई दोहन गरे। सर्पहरूले तक्षकलाई बाछो बनाए अनि तक्षकलाई बाछो बनाएर भनेको मुखरूपी पात्रमा उनीहरूले भनेको विषलाई दोहन गरे। मैत्रेय मुनि भन्नुहुन्छ विदुरजीलाई, यसरी भनेको सबैले आफ्ना आफ्ना चिजहरूलाई दोहन गर्ने क्रम भयो। जो मांस भक्षीहरू थिए, जनावरहरू थिए, उनीहरूले के गरे त भन्दाखेरि सिंहलाई बाछो बनाए अनि सिंहलाई बाछो बनाइसकेर भनेको शरीर रूपी भक्ष्य गर्ने मांस आदिलाई उनीहरूले दोहन गरे। तीबाट सुरु भयो। जुन सिंह आदि गरेका जो मांसभक्षी जनावरहरू छन् उनीहरूले भनेको पृथ्वीबाट उनीहरूले पहिले सुरुमा सृष्टिकै क्रममा दोहन गरेर प्राप्त गरे। त्यस्तै भनेको पक्षीहरूले गरुडलाई बाछो बनाए अनि गरुडलाई बाछो बनाइसकेपछि उनीहरूले कीट पतङ्ग रूपी भनेको दुग्ध उनीहरूले दुध दुहेर आफ्नो जीविकोपार्जन गरे। यसरी यो संसारमा भनेका सम्पूर्ण कर्महरू भनेको दोहन गरेर आज पृथुको कारणले पृथ्वीबाट दोहन गरेर सबैले आफ्नो जीवनयापन गर्न थाले। र ती जीवनयापनको क्रममा सम्पूर्ण जीवहरूले आफ्ना आफ्ना कर्महरू, आफ्ना आफ्ना क्रियाहरूलाई भनेको अलग र अलग रूपमा भनेको आज पनि त्यही रूपमा चलिआएको छ। मैत्रेय मुनि विदुरजीलाई यिनी दिव्य कथाहरू यहाँनिर श्रवण गराइराख्नु भएको छ र तिनै कथाहरू आज हामी यो समयमा बसेर केही भागवतका चर्चाहरू गर्ने क्रममा यिनै कथाहरू श्रवण गरिरहेका छौँ। र अगाडिका प्रसङ्गहरूमा पनि हामी भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका चर्चाहरू हामी श्रवण गर्दै जानेछौँ भन्दै हजुरहरूले यतिन्जेल यिनी कथाहरू श्रवण गर्नुभयो, अगाडिका कथाहरू पनि श्रवण गर्न पाउनुहुनेछ। तर पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई पनि लाइक, सब्सक्राइब र सेयर पनि गर्दै जानुहोला भन्दै हजुरहरूसँग यति नै माग्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे।